गाइस, आज हामी गइरहेछौँ अगैया रौनकको बर्थडेमा। मदन, आशिष, नवराज, रेशम अहिले आउँदैछन् अनि रौनक चाहिँ पहिल्यै पुगिसकेछन्। 1, 2, रेशमको बाइक 3 अनि त्यसपछि रौनकको बाइक 4। बाइकमा जाने हो। हामी तिनजना यहाँ रुकेछौँ सुयोगको लागि। सुयोगले लेट गरे होइन, त्यही भएर। अनि तिनीहरू गए कि बिरयानी लिन। यहाँ किन्ने भनेको यहाँ किनेनौँ किनकि यहाँ सेकुवा थिएन। सेकुवा प्लस बिरयानी पनि ल्याउने हो। That's why Raunak, A sorry, रौनक त त्यहीँ छन्। रौनक हामीले बाटोमा भेटिन्छन्। आशिष र रेशम गएछन् अर्को ठाउँ लिन। अनि हामी चाहिँ टाइम पास गर्दैछौँ। सुयोगलाई पनि म अटोमा आऊ भनेर सुयोगले म लिन पनि गएको थिएँ, सुयोग आउँदै आएनन्। अनि अब अटोमा आऊ भनेको अटो नै पाइरहेको छैन भन्दै थियो। जान्न लिन। पेट्रोल छैन यसमा धेरै, यसमा त चाबी नै छैन, चाबी उसँग छ र रेशमसँग। यिनको गेटअप, मेरो गेटअप सब नर्मल छ। अनि ऊ बिहेमा गइरहेछौ?
Welcome छ यार।
ल।
के छ?
अहिले यो कपडा कुन हालतमा हुन्छ त्यो त त्यहाँ पुगेर थाहा हुन्छ। ल गाइज, अब निस्किन लाग्यो हामीहरू। Sir, take the camera. Okay.
ल क्यामेरा मैले पक्रेँ है। भन्न चाहन्न भैया, सब्सक्राइब गरिहाल, बहुत मजा आइरहेछ। यो नेपालगञ्ज अहिले 11 बजे बल्ल हिँड्ने। कति बजे भन हिँड्ने, भन त हिँड्ने। 8 बजे। यहाँ हेर, 8 बजे हिँड्ने गरे, 11 बजिसक्यो। हाम्रो नेपाली टाइम यस्तै हो।
यहाँ के भन्छन्, सामान किन्न गएका छन् आर्यन। ये ले भैया रे भैया बोलो रे तैया ये एल्भिस भाइ।
ए रेशम।
Sir, if you fuck it up, you know what I'm gonna do. हिँड्यो केटा, हिँड्यो केटा, 11 11 बजी।
सो गाइज, यहाँदेखि हामीले चेन्ज गऱ्यौँ। अहिले चाहिँ म भिडियो बनाउनलाई चाहिँ बसेको छु। गाइज, अब बाइकलाई पनि केही दिनु पर्यो, फ्युलिङ गर्न आएको। दाइ, कति रुपियाँ लिटर हो? 56। सबमा 2-2 लिटर हाल्ने हो। मेरोमा 3 लिटर छ अझै।
पैसा बचाओ अभियान।
यस, ओपन the ट्याङ्की। Raunak birthday boy.
ल अब राति पुग्यो हामी सबैजना। ये हाम्रो पछाडि रेशम आउँदैछन्। र अहिलेसम्म कतिको मजा आइरहेछ हल्का भनिहाल्छु। बवाल है, पुगेको छैन, मजा आइरहेछ, रमाइलो हुन्छ क्या अब रोडमा अब सबैजना। ए।
गाइज, यो ठाउँ, यो बाटो यस्तो बवाल छ नि, एकदम पुरा ओ। अनि यहाँ चाहिँ पुरा कर्तव्य देखाउँदै हिँडिरहेको, चलिदिरहेको। ए ओए, बाइक यस्तो गन्दा छ नि सबको। ताते, पुरा ताते छ। एनएस पनि पुरा ताते छ। अरे मेरो पनि आइरह, सबको आइरह, सबको बाइक गन्दा छ। त अझै अगाडि पुग्दा पुग्दा झनै रमाइलो हुन्छ गाइज। ओहो। ल गाइज, अब यहाँदेखि गइरहेछौँ हामी आफ्नो मन्जिलतिर सिधा। ल जाम केटा हो, बस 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 बस। ए बर्थडे बोय। ल जाम जाम केटा हो, जाम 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 जाम। यसरी त बाघै भागिहाल्छ आफै। ल जाम जाम जाम, आऊ आऊ आऊ। यो रुख बबाल छ। अँ, दामी छ यो रुख यार। ओइ, तल नलगा तिमी। जाने त त्यो बाटो हो गाइस, तर एकछिन हामी यता यो नहर ड्याम हेर्न आएको। आशिष ऊ त्यही फसिगे। एक गियरमा हाल, एक गियरमा। ऊ ला। ल जिरो हान न। 15। अब गाइस, अब 15 किलोमिटर मात्र छ अगैया पुग्नलाई हामी। सुयोगले बाइक चलाइरह। सुयोगले त्यति राम्रो चलाउन फेरि। त्यही पनि अब खाली रोड छ, हल्का त्यस्तो बाटो छैन, यता उता ग्राभेल चलाइहाल्छ। So guys, Agaiya only 5 km। Guys, अब भिलेज एरियामा पुग्यौँ हामी। पुरा गाउँ रहेछ यता, उता चाहिँ जङ्गलै जङ्गल छ। तर जे जस्तो भयो नि राम्रो रहेछ यार। ठाउँ चाहिँ राम्रो रहेछ, बाटोदेखि लिएर सब चिज। जस्तो अहिले यो बाटो हल्का नराम्रो छ, बाइक पनि स्लिप भइरहेको थियो अघि न ग्राभेलले गर्दा। Guys, dam त्यहाँ आयो है केटा, आयो। Guys, dam finally, finally guys, हामी पुग्यौँ ड्याम। हाम्रो डेस्टिनेसन यही हो। बच्चाहरू पिकनिक पनि आइरहेछन् स्कुलदेखि यहाँ। ओ यिनीहरू यहाँदेखि आइरहेछन् अगाडिदेखि। ल गाइज, पुग्यौँ फाइनली। गाइज, यो ठाउँ त याद होला सबलाई, किनकि यही बाटो कतै दाङ, पोखरा, काठमाडौँ जाने बेला गाडीले रातितिर यहीँ रोक्छ, जमजम सब पिसाब फेरेर यताउता भन्नलाई। अनि पोखरादेखि फर्किने बेला हामी पनि यहीँ चाट खाथ्यौँ। 1 2 3 4 सब बाइक तात्तेछ, तर पेट्रोल 4देखि तल भएको छैन यसमा, किनकि धेरै पेट्रोल खाएन रहेछ। अब मेरो त 50को माइलेज दिन्छ। अब यहाँ नास्ता गर्न गइरहेको हामी, त्यसपछि उतातिर ड्याम छ, ड्याम सब घुम्ने हो। भाइ, तिम्रो होटल हो? तिम्रो नाम के हो?
विशाल, ल विशाल भाइको होटेलमा गइरहेको छौँ हामी। गाइज, अगाडि एउटा झुलुङ्गे पुल छ, उतैतिर जान लागेको। अब हामी जङ्गलभित्र पस्यौँ हामी। आशिष लास्टमा छन्, रौनक त्योभन्दा पनि लास्टमा छन्। यस्तो जङ्गलमा पनि कस्तो पिस शान्ति फिल हुन्छ। यहाँ पिकनिक पनि आएछन् है। वाउ, दामी दामी दामी। ओए, यो पानी कति गहिरो होला। जाऊँ न पुलतिर, पुलतिर मिल्छ नि, किन नमिल्नु? मैले भने मिल्छ त मिल्छ। ए, यहाँ पिकनिक आछन् कि कस्तो हो? टक्ला टक्ला मान्छे जलाइरह। ओ सेट। ए, यिनीहरूले कहाँ शमशान ल्याएछन् यार। नल।
मदन के देखिस्?
पिकनिक आएको
ए फालेछ, ए फालेछ।
शमशानमा ल्याएछन् यार। सक्छौ कि नै यति भन, लग न त। ए मैले के भनेको, म भनिरहेको छु यहाँ ब्लगमा कि पिकनिक आएछन् मान्छेहरू। यहाँ आएर हेर्छु मान्छे जलाइरहेछन्, शमशानमा ल्याएछन् यार यिनीहरूले। आऊ बिस्तारै भयो, बिस्तारै बिस्तारै। ल दामी। गाइज, मलाई के भन्छन् नै भन्दैन। हो रौनक हेभी ड्राइभर। अनि
होइन, हाम्रो किनकि हाम्रोमा उ थिएन नि त, लोड थिएन नि, ए लोड थिएन नि, हल्का थियो नि, त्यही भएर।
के उनकोमा के लोड छ? मैले के भनेको, पिकनिक आएको छन् यहाँको मान्छेहरूले, पछि हेर्छु मान्छे जलिरहेछ त्यहाँ। गाइज, हामी फाइनली पुग्यौँ यता, तर यिनीहरूलाई डर लाग्दैन, मलाई पनि लाग्दैन डर त। बिरयानी खाइरहेको गाइज। यहाँ गएर एउटा अङ्कल आउनुभएको थियो, त्यहाँ अङ्कलले सोधेको, बाघ हिँड्ने बाटो यही हो, फेरि राति आउँछ गरे बाघ, फेरि यति बेला आउन्न। अनि उता मान्छे जलाइरहन्, यता हामी मोज गरिरहौँ। गाइज हरकत ओ रेशम, ओए रेशम मजाक चाहिँ नगर के। अब होइन यस्तो हुन्छ नि त गाइज, कहिले नआएको ठाउँमा आएर हरकत देखाउनु हुन्न, नत्र अब जे पनि हुनसक्छ नि त ख्याल ख्यालमा अब के के भइगयो भने। त्यही भएर रेशम झर। सो गाइज अब हामी यहाँदेखि फर्किन लागेको, अब जाने हो।
सबैजना आउनु लाग्यो। हेकुनको लागि बाइक देखाएर।
सो गाइज अब फर्किन लागेको हामी, के भन्छन्, सबजना अगाडि गइसकेछन्। म चाहिँ भ्लग एन्ड गर्नलाई चाहिँ पछाडि पछाडि आइरहेको छु। ड्यामको बाटो, निलो पानी छ ड्यामको। आजको हाम्रो भ्लग यहीँसम्म थियो गाइज। लाइक, सेयर, सब्सक्राइब सबले गरिदिनु होला अनि द आर्यन भ्लगसँग जोडिरहनु होला। यस्तै राम्रो राम्रो भिडियो म अझै ल्याएर हुन्छु र मेरो एउटा नयाँ भिडियो आइरहेछ अब दोस्ती भन्ने, जो म छिट्टै अब सुट हुन्छ। सो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ल, म एन्ड गर्छु आजको ब्लग यहीँ। टाटा, बाई बाई गाइज। अब नेपालगञ्ज 17 किलोमिटर मात्र छ गाइज।